यदि तपाईँ आइएलटिएसको तयारी गर्दै हुनुहुन्छ र रिडिङ मोड्युलमा तपाईँलाई मल्टिपल चोइस क्वेसन गर्न डिफिकल्ट लागिरहेको छ भने सायद तपाईँले एउटा कुरा चाहिँ मिस गरिरहनु भएको छ र त्यो कुरा हो आइएलटिएस रिडिङको मल्टिपल चोइस क्वेसनको आन्सर जहिले पनि एउटै सेन्टेन्समा रहेको हुन्छ र त्यो वान सेन्टेन्सभित्र तपाईँको आन्सर कसरी रहेको हुन्छ यो जान्नु एकदमै जरुरी हुन्छ। म तपाईँलाई यो भिडियोमा आइएलटिएस रिडिङभित्रको मल्टिपल चोइस क्वेसनलाई वान सेन्टेन्समा कसरी भेट्न सकिन्छ, यो क्वेसन कसरी तपाईँको क्वेसनमा प्रेजेन्ट गरेर राखिदिएको हुन्छ, यसलाई प्यासेजमा कसरी मेन्सन गरिएको हुन्छ त्यो डिटेलमा बताउनेछु विथ डेमो क्वेसन्स। र यो क्वेसन्सहरू सबै क्याम्ब्रिजका अफिसियल क्वेसन्सहरू नै रहेका छन् जो तपाईँको लागि प्रिपरेसनलाई निकै पनि पक्कै पनि सपोर्ट गर्नेछ। Hi everyone, this is Trivikram. Welcome to my channel TVG Gallery. र आजको भिडियोमा मसँग रहेको छ आइएलटिएस रिडिङको मल्टिपल चोइस क्वेसनका क्वेसन्सहरू। र यो क्वेसन कसरी गर्ने म तपाईँलाई डिटेलमा इन्फर्मेसन्सहरू सेयर गर्दैछु, क्वेसन सल्युसन गर्दै सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि यो निकै इफेक्टिभ हुनेवाला छ। भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोला र आइएलटिएसको तयारी गर्ने आफू जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। र आइएलटिएसको तयारी गर्दै गर्दा तपाईँलाई धेरै मटेरियल्सहरू, धेरै स्टडी मटेरियल्सहरू आवश्यक पर्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलभित्र रहेका थुप्रै रिडिङका क्वेसन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ, त्यो क्वेसनको टेक्निक्सहरू हेर्न सक्नुहुन्छ, स्ट्राटेजीहरू हेर्न सक्नुहुन्छ। जाउँ हाम्रो क्वेसनतर्फ, मल्टिपल चोइस क्वेसनलाई कसरी डिल गर्ने त? सो तपाईँले सबैभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मल्टिपल चोइस क्वेसनको नेचर कस्तो छ तपाईँ यो क्वेसनमा देख्न सक्नुहुन्छ। फर्स्टमा यहाँनिर the use of pesticides भनेर दिएको छ, हेज कन्ट्रिब्युटेड टु। अब यो हेज कन्ट्रिब्युटेड टु भनेर दिएको सेन्टेन्स चाहिँ कम्प्लिट सेन्टेन्स होइन। तपाईँले यसरी क्वेसन्सहरू चाहिँ इन्कम्प्लिट सेन्टेन्समा क्वेसन पाउनुभएको छ भने यसको आन्सर जहिले पनि वान सेन्टेन्समा नै रहेको हुन्छ प्यासेजमा, किनभने यो पछि त इन्फर्मेसन अझै आउनै बाँकी छ नि त। यसमा तपाईँ डब्लुएच क्वेसन सोधिएको भए स्टोरी नै फरक हुन्थ्यो। त्यसरी दिने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा यो सेन्टेन्समा भएको रिमेनिङ पोर्सन जुन छ त्यो रिमेनिङ पोर्सन चाहिँ प्यासेजमा यो सेन्टेन्स, यो क्वेसन सहित एउटै सेन्टेन्समा रहेको छ। तपाईँले यो पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँनिर हामीले सबैभन्दा फर्स्टमा क्वेसनको कुरा बुझ्नुपर्छ, क्वेसनमा रहेको इन्फर्मेसनलाई किवर्ड बनाएर जानुपर्छ। यहाँ दिएको छ, अब द हेरेर त भएन हामीले, सो यसमा दिएको छ युज अफ पेस्टिसाइड्स भनेर दिएको छ, ह्याज ग्रामरलाई हेर्नु परेन, कन्ट्रिब्युटेड टु भनेर दिएको छ। अब तपाईँ जानुपर्ने हुन्छ प्याराग्राफमा। हामी फर्स्ट क्वेसन गर्दैछौँ, प्यासेज क्वेसन नम्बर 14 भन्ने बित्तिकै यो सेकेन्ड प्यासेजको फर्स्ट क्वेसन गरिरहेछौँ भनेपछि हामी पहिलो प्याराग्राफमै जानुपर्ने हुन्छ। सो प्याराग्राफमा म जान्छु, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा चाहिँ तपाईँ देख्न सक्नुभयो। अब हामीले खोज्ने भनेको युज अफ पेस्टिसाइड्स र कन्ट्रिब्युट भन्ने पार्टलाई खोज्नुपर्ने हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सबैभन्दा पहिलो प्याराग्राफमा जानु पर्यो हामी। फर्स्ट प्याराग्राफमा चाहिँ सिन्थेटिक केमिकल दिएको छ, यो हामीले खोजेको इन्फर्मेसन होइन। कन्ट्रोल अफ पेस्ट यो पनि होइन। एग्रिकल्चर क्रप यो कुनै पनि हामीले खोजेको इन्फर्मेसन्सहरूमा चाहिँ पर्दैन। त्यसपछि अपार्ट फ्रम दिएको छ, इन्जेन्डरिङ भनेर दिएको छ, पेस्टिसाइड्स have, yes pesticides भनेर यहाँ मेन्सन गरेको छ र त्यसैको लगत्तै फेरि के पनि दिएको छ हामीलाई, कन्ट्रिब्युटेड टु पनि दिएको छ। ल हेर्नुहोस्, यति भनेपछि के बुझ्नु पऱ्यो भन्दा हाम्रो क्वेसन अब यहीँनिर दिएको छ। अब यो तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ पहिला यो पोर्सनलाई पढेर सकाउनुहोस्। Pesticides have contributed to the, यहाँसम्म त हाम्रो क्वेसन नै हो। अब योभन्दा बाँकी रहेको इन्फर्मेसनलाई हेर्नुहोस्। इमर्जेन्स अफ दिएको छ, न्यू ब्रिडको कुरा गरेको छ, केमिकल रेसिस्टेन्ट भनेको छ, हाइली लिथल सुपर बग्स भनेको छ। अब हामी जानु पऱ्यो हाम्रो अप्सनमा यो हाइली लिथल सुपर बग्स भनेर कहाँ दिएको छ, केमिकल रेसिस्टेन्टको कुरा कुन चाहिँ अप्सनमा गरेको छ, न्यूको कुरा, न्यू ब्रिडको कुरा कहाँ छ, इमर्जेन्स कहाँ छ, यति इन्फर्मेसन हामीले प्याराग्राफमा खोज्नुपर्ने भयो, अप्सनमा खोज्नुपर्ने भयो। अप्सनमा फर्स्टमा के दिएको छ भन्दा चेन्ज दिएको छ, यो हाम्रो कुनै त्यो सेन्टेन्समा थिएन। चेन्ज इकोलोजीको कुरा गरेको छ, क्लासिफाइड भनेको छ, एग्रो इकोलोजिस्ट दिएको छ, यो त हामीले पढेको सेन्टेन्समा थिएन। इम्ब्यालेन्स पनि छैन, इकोलोजी त छँदै छैन, एराउन्ड the वर्ल्डको कुरा पनि छैन।
प्रिभेन्सनको कुरा छैन, इकोलोजिकल डिजास्टर भनेर दिएको छ, वर्ल्डको कुरा त्यो पनि छैन, इन्क्रिजको कुरै गरेको छैन, रेन्ज अफ इकोलोजी पनि छैन, युजफुल्ली फाउन्ड पनि दिएको छैन। हामीले यो जुन इन्फर्मेसन प्यासेजमा खोजेको थियौँ, यहाँ दिएको कुनै पनि इन्फर्मेसन हाम्रो क्वेसनमा छैन। त्यति भन्ने बित्तिकै सेन्टेन्स सकियो त भन्दा सकिएको छैन। धेरैले यही गल्ती गर्नुहुन्छ, नपाएपछि अब सेकेन्डमा जान सुरु गर्नुहुन्छ। जबकि मैले के भनेको छु भन्दा इन्कम्प्लिट सेन्टेन्स दिएको छ भने त्यसको आन्सर एउटै सेन्टेन्समा राखिदिएको हुन्छ। यो सेन्टेन्स त कमाबाट सुरु भइरहेको छ। अब हामी जानुपर्छ कम्प्लिट सेन्टेन्स। यहाँ दिएको छ अपार्ट फ्रम भनेर सुरु गरेको छ। अब apart from engendering widespread ecological disorder भनेर दिएको छ यहाँनिर। So engendering widespread ecological disorder भन्ने क्वेसन भन्ने इन्फर्मेसन यस अघि हाम्रो क्वेसनमा दिएको थियो। डिसअर्डर भन्ने बित्तिकै यो इम्ब्यालेन्स हुन्छ, इकोलोजीको कुरा पनि गरेको छ, वाइड स्प्रेड भन्ने बित्तिकै इन्फर्मेसन के हुन्छ? अराउन्ड the world, so संसारभरि फैलिएको भनेको छ। सो हाम्रो क्वेसनको एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। हो, तपाईँले यसरी आफ्नो क्वेसनको आन्सर प्लानिङ गर्न सक्नुहुन्छ मल्टिपल चोइस क्वेसनमा। अब तपाईँ सेकेन्ड नम्बरमा जानुहुन्छ। सेकेन्ड नम्बरमा यहाँ के दिएको छ भन्दा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यो त सबै एफएओ क्यापिटलमा लेखेको छ, खोज्न सजिलो पनि हुन्छ हाम्रो लागि। त्यसपछि दिएको छ counted more than 300 agricultural pest। यो हामीले अब खोज्नु पऱ्यो प्याराग्राफमा गएर। सो प्याराग्राफमा जाउँ। सो तपाईँ प्याराग्राफमा पाउन सक्नुहुन्छ, यहाँनिर फर्स्टमै दिएको छ फुड एग्रिकल्चर अर्गनाइजेसनको कुरा गरेको छ, मोर देन 300, यो हाम्रो क्वेसन नै रहेको छ। त्यसपछि हेर्नुपर्ने हुन्छ स्पिसिस अफ एग्रिकल्चर पेस्ट, यो पनि क्वेसन नै हो हाम्रो। त्यसपछि दिएको छ developed resistant to wide range of potent chemicals दिएको छ। पोटेन्ट केमिकल्सलाई चाहिँ रेसिस्ट गर्ने कुरा गरेको छ। भनेपछि यस्तो इन्फर्मेसन, सेन्टेन्स फुल स्टप भइसक्यो, छैन अब अरू केही पनि। सो हामीले यति इन्फर्मेसन खोज्नु पऱ्यो प्याराग्राफमा। फर्स्टमा दिएको छ are no longer responding, respond गर्दैन भनेको छ मोस्ट पेस्टिसाइड्स इन युज, अनि control through use of pesticides, continue to spread disease, spread डिजिजको कुरै गरेको होइन, क्रपको कुरा पनि गरेको छैन, बायो कन्ट्रोलको कुरा गरेकै छैन। सो नो लङ्गर रेस्पोन्ड भन्ने बित्तिकै के हुन्छ यो यहाँनिर चाहिँ यो हाम्रो आन्सर हुन्छ रेसिस्टेन्ट हुने भयो, रेसिस्ट गर्छ, त्यसलाई कन्ट्रोल गर्छ भन्ने कुरा भयो। त्यसपछि दिएको छ यहाँनिर मोस्ट पेस्टिसाइड जुन युज हुने पेस्टिसाइड्सहरू छ त्यसलाई चाहिँ it does not रेस्पोन्डको कुरा गरेको छ। र यहाँनिर पनि हामीलाई develop resistant to wide range of potent chemicals भनेर दिएको छ। सो हामी जान्छौँ अप्सन नम्बर एमा। सो तपाईँले आन्सर्सहरू चाहिँ यसरी पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ अर्कोमा हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 16मा। 16मा पनि तपाईँले यसरी नै cotton farmers in Central America began to use pesticides भनेर दिएको छ। अब हाम्रो काम सेम नै हुन्छ। प्याराग्राफमा गएर चाहिँ कटन फार्मर्स सेन्ट्रल अमेरिका र बिगेन टु युज पेस्टिसाइडलाई खोज्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यो हामीले खोज्नुपर्ने हुन्छ cotton farmers in Central America। So यसमा मेन्सन गरेको छैन हामीलाई। त्यस्तै गरेर यस यसमा छैन। तलपट्टि जाँदै गर्दाखेरि yes, cotton farmers in Central America यहाँ दिएको छ, तर हामीलाई यति मात्रै दिएको होइन होला। यसमा इन्फर्मेसन के मेन्सन गरेको छ भन्दाखेरि चाहिँ बिगेन टु युज पेस्टिसाइड भने पेस्टिसाइड युज गर्न सुरु गर्यो भनेर दिएको छ। त्यो पार्टलाई हेर्नु पऱ्यो हामीले। सो यहाँ जाँदै गर्दाखेरि चाहिँ chemicals the farmers avidly took to pesticide, यहाँबाट मात्रै तपाईँको क्वेसन सुरु हुन्छ, किनकि यो पेस्टिसाइड युज गर्न सुरु गर्यो त यहाँ दिएको छ नि त। कटन सेन्ट्रल अमेरिका त यहाँ मेन्सन छ, यो त रेफरेन्स भयो। तर क्वेसन त हाम्रो उनीहरूले यो किन युज गर्न सुरु गर्यो भनेर दिएको भएर चाहिँ युज गरेको ठाउँसम्म त पुग्नु पऱ्यो। So cotton farmers avidly took to pesticide as a sure measure to boost crop yield भनेर दिएको छ यहाँनिर, sure measure to boost crop yield। अब यो इन्फर्मेसन चाहिँ हामीले प्याराग्राफमा गएर खोज्नु पऱ्यो। सो प्याराग्राफमा जाँदाखेरि, यसो क्वेसनमा जाँदाखेरि के देखिन्छ भन्दा इन्टेन्सिभ गभर्मेन्ट यो होइन, सेकेन्डमा एपियरेन्स र भेराइटीको कुरा पनि गरेको होइन, रिजल्ट पनि होइन, सिजनको कुरा गरेको छैन, एन्स्योर, यस एन्स्योर एन्स्योर यहाँ दिएको छ, more cotton was harvested from each crop भनेर दिएको छ। यतापट्टि हामीलाई प्यासेजमा पनि के दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ pesticides as a sure measure to boost crop yield. So sure measure to boost crop yield भन्ने बित्तिकै इन्फर्मेसन के भयो त? Ensuring more cotton was harvested. So तपाईँले आन्सर्सहरू चाहिँ यसरी खोजेर एमसिक्यू क्वेसनलाई राम्रोभन्दा राम्रो बनाउन सक्नुहुन्छ, धेरैभन्दा धेरै आन्सरहरू हेर्न मिलाउन सक्नुहुन्छ। Alright, so यो भिडियोमा यति नै। Thank you so much for watching this video. I hope तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र आइएलटिएसको तयारी गर्ने आफू जस्तै साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुनेछ। Keep watching TVG Gallery. See you in the next video.